राम्रो आउँछ नि।
माथि आकाशको पनि खतरा देख्दो रहेछ नि त। यो चाहिँ कलङ्की सडक क्षेत्र हैन,
यो यात्रामा हामी रफ्तार दौडिरहेछौँ भन्ने के भन्नु है।
यात्रा।
गाडी चाहिँ एकदम द्रुत गति।
यो चाहिँ नेपालको कलङ्की क्षेत्रको बाटो अहिलेको नयाँ नेपालको
नेपालको कुनै हो नि नमुना हो नि बाटो त।
नमुना बाटो भइरहेछ अहिलेको चाहिँ। यो 8 लाइनको बाटो।
म्युजिक।
यो विदेशको भन्दा कम छैन बाटो चाहिँ। यहाँ नेपालमा पनि बहुत विकास भइरहेछ।
बाटो त
विदेशमा बस्ने नेपालीहरूले हेर्नु होला यो ठुल्ठुला घर पनि बनिरहेछ यहाँनिर। स्वर्गभन्दा कम छैन नेपाल पनि। तपाईहरु विदेश विदेश भनेर चाहिँ विदेशको बाटो सबै सिनहरू हाल्नुहुन्छ, एकचोटि नेपालमा पनि पुरा घुमेर हेर्नु होला। नेपालको कलङ्की क्षेत्र यो कलङ्की। जाओस् न एक दुई शब्द, जाओस् न एक दुई शब्द।
हँ? अब यो झुप्रे गाडीले एकछिन हामीलाई डिस्टर्ब गर्ने कार्यक्रम भइरहेछ
पछाडिको यसको झुप्रे गाडीको पनि पछाडिको सिन चाहिँ खतरा रहेछ यो टाइगरको, हेर्नु होला।
टाइगरको होइन। अब यसलाई हामी उछिन्ने प्रयास चाहिँ जारी छ, तर हामी अहिले डबल लेनमा परिरहेछौँ होइन।
प्रयास गरिरहेछौँ। गाडीको पछाडि पनि लेखिरहेर छ हर्न प्लिज रे, हर्न बज्नलाई निषेध गरिएको छ यो क्षेत्रमा फेरि। ल हेर्नु होला,
लेफ्ट टर्न हाल्यो। अब यो गएको छ थानकोटपट्टि, हामी जाँदैछौँ स्वयम्भूपट्टि।
थानकोटपट्टि हामी छौँ। यो स्वयम्भूपट्टि अन्डरग्राउन्ड अन्डरपास हेर्नु होला। यहाँको कलङ्कीको चाहिँ अहिले नवनिर्मित नयाँ सुचारू भइरहेको यो अन्डरपासबाट चाहिँ हामी गाडी पास गर्न गइरहेछौँ। अलि अगाडि छ, लगभग 20 मिटर जति अगाडि छ, आइपुग्न लागेको छ, हेर्नु होला। यति राम्रो सुन्दर नेपालमा चाहिँ कसैले पनि नभुल्नु होला।
बाइकहरू कति कतिमा आएको छ बाइकहरू, ल हेर ल, बाइक बाइक बाइक
हेर्नुहोस् ल, यो चाहिँ अन्डरपासहरू, अहिले अन्डरपास लिइरहेको छ। ल हामी तपाईँहरू विदेश चाइना जापान अमेरिका भन्नुहुन्छ, यो अमेरिकाभन्दा कम छैन। ल हेर्नु होला, सम्पूर्ण नेपालीहरूले यो हेर्नै पर्ने एउटा भिडियो। अनि यो हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नु होला प्लिज। यस्तो नयाँ नयाँ न्युजहरू नयाँ नयाँ कुराहरू चाहिँ नेपालको बारेमा अपडेट गरिरहनेछौँ। योभन्दा पछाडि देख्ने तपाईँहरूले सिनहरू चाहिँ यो स्वयम्भू एरियाको हो। अब हामी स्वयम्भूतर्फ गइरहेछौँ।
म्युजिक पनि बजिरहेको छ होइन।
यहाँ म्युजिकको साथमा हामी हिँडिरहेछौँ। ल हेर्नु होला, अहिले पहिला जाम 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 भनेर यो कलङ्कीको जाम भनेर धेरै मानिसहरू धेरै यात्रुहरू या चालकहरू चाहिँ धेरै पीडित हुनुहुन्थ्यो। अहिले जाम भन्ने केही पनि छैन, जाम चाहिँ हुँदैन अहिले यहाँ यो कलङ्की एरियामै। फेरि अरू एरियामा त हुन्छ, तर कलङ्की एरियामा जामहरू अलि हुँदैन। यो ठुल्ठुलो एलपी ट्रकहरू पनि आइरहेको छ, गाडीहरू पनि सम्पूर्ण। स्वर्गभन्दा चाहिँ कम छैन हाम्रो नेपाल। ल हेर्नुहोस्, यहाँबाट देख्नु भएको छ सम्पूर्ण यो माथि आकाशदेखि लिएर हेर्नुहोस् धरती जमिनसम्म विदेशको मात्र चर्चा नगर्नु होला कृपया। तपाईँहरू महानुभावहरूले चाहिँ नेपालमा पनि पूर्ण रूपले घुमेर हेरिदिनु भयो भने नेपाल पनि विदेशभन्दा कम छैन।
यहाँ आउनु भएको छ ट्राफिक ज्यू।
स्वर्गको प्यारो नेपाल, हाम्रो नेपालमा। ल सम्पूर्ण महानुभावहरूले हेरिदिनु भयो यो भिडियो, हेर्नु भएकोमा हेरेको छैन भने एकचोटि हेरिदिनु होला। हेरिदिनु भएको धेरै धन्यवाद।
हेरिसके पछाडि सेयर गरेर अरू ठाउँमा पुर्याइदिनु होला
हेरिसकेपछि तपाईँले चाहिँ यसको प्रतिक्रिया कस्तो छ के छ सम्पूर्ण जानकारीहरू चाहिँ कमेन्ट गर्न पनि नभुल्नु होला हैन।
कमेन्ट बक्समा।
अनि मेरो यो युट्युब च्यानलमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नु होला।
यस्तै यस्तै भिडियोहरू हेर्ने भने अझै सब्सक्राइब गर्नु पऱ्यो।
ल यस्तो यस्तो भिडियो हेर्नको लागि तपाईँले चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नु होला।
कन्ट्रीको स्वयंको संविधान पर्छ होला।